निर्वाणिक जलपान अनि प्रेमवादी भेटघाट एलएमहरूको यो यात्रा स्मरण अनि अझ ऊर्जा थपेर अगाडि बढ्ने कार्यक्रममा पहिलो चरणको सम्बोधन राखिदिन हुनको लागि हाम्रो महासचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रेमले संसारै ढाकोस्, प्रेमकै कुरा होस् जताततै, समाज प्रेमकै निर्माण होस्, दुष्ट भाव नहोस् कहीँ कतै। परम गुरु हजुरको यो अमर वाणीसँगै हाम्रा हेभेन्ली निर्वाण पाथ पाँचथर जिल्लाका उपाध्यक्षज्यू, सचिवज्यू लगायत कमिटीगण अनि हाम्रो नारी सङ्घका अध्यक्षज्यू, युवा सङ्घका अध्यक्ष तथा पदाधिकारीगण, हाम्रा एलएमज्यूहरूलाई न्यानो प्रेम चढाउँछु, स्वीकार्नुहोस्। जय प्रेम। आज 2081 साल श्रावण महिनाको 3 गते हामी पाँचथर जिल्लाको यो अत्यन्तै रमणीय स्थल, यो फिदिम 8 स्थित रानीटार, जहाँ गुम्बा डाँडा भनेर भन्छ, यो गुम्बा डाँडामा हामी एलएमहरूसँग, युवाहरूसँग आज हामी छोटो 1 घन्टाको हाइकिङ गरेर यो अत्यन्तै रमाइलो डाँडामा आइपुगेका छौँ। र आज हामी विशेष गरेर एक खालको रमाइलोहरू गर्छौँ, उमङ्गहरू बाँड्छौँ, एक अर्काको दुःख सुखका कुराहरू सुन्नेछौँ। र हाम्रो एलएमहरू खटिराख्दाखेरि प्रेमवाद दर्शनलाई आत्मसात गरेर रात दिन नभनिकन हिँड्नु भएको छ, आफ्नो नङ खियाउनु भएको छ, खुट्टाहरूको पाइतालाहरू धेरै दुखेको छ। सोही आफ्नो दुखाइहरूलाई यो थकाइ मार्नका लागि पनि आज श्रावणको 3 गते हामीलाई मौका जुरेछ। हामी अहिलेसम्म निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। परम गुरुजीले हामीलाई आग्रह गर्नुभयो, एलएमहरू मलाई साथ दिनुहोस्, यो धरती रोइरहेको छ, धरती बचाउनको लागि हामी अब गाउँ गाउँमा हिँड्नुपर्छ, आमा बाबाको सेवा गर्नुपर्छ। आजभन्दा 3 वर्ष अगाडि गुरु हजुरले आह्वान गर्नुभएको थियो। सो अनुरूप हामी कतिपय निरन्तर हिँड्यौँ, कतिपय भर्खर भर्खर जोडिरहेका छौँ, तर जो निरन्तर हिँडिराख्नु भएको छ हजुरहरू, धेरै हिँड्ने क्रममा, यात्राको क्रममा ठेसहरू लाग्यो होला, कोही बेला मनहरू दुखाइ पठाइ होला, मनमा धेरै पीडाहरू भयो होला, तर आज यो साउन महिना भए तापनि हजुरहरूले आफ्नो मनको कुराहरू खोल्नुहुनेछ, आफ्नो पीडाहरू बिसाउनुहुनेछ। यो आज यो दिन हाम्रो एलएमहरूको अत्यन्तै ऐतिहासिक दिन हुनेछ भनेर मैले लिएको छु। हजुरले मनको कुराहरू खोल्नुहुनेछ, खुसी हुनुहुनेछ, दुःखहरूलाई भुल्नुहुनेछ र यो हाम्रो प्रेमवाद पाँचथरको यो इतिहासमा अर्को अध्याय सुरु भएको छ। जब अब हामी अबको दिनहरूमा यस्तो तरिकाले खट्नेछौँ कि त हामी कहिले पनि बिसाउने छैनौँ। जस्तै बाधाहरू, जस्तै समस्याहरू आओस्, हामी एकदमै जो बाधा समस्याहरूलाई पन्छाएर हिँड्नेछौँ। आज एकदमै हामी हाम्रो मेमोरीमा सदैव हजुरहरूले कैद गरिराख्नुहोस् कि आजको दिनदेखि अझ हामी कडा मेहनत गर्नेछौँ है। त्यहाँदेखि हामी के गर्न सक्छौँ, होइन? आफ्नो परिवार सारा आफ्नो सपनाहरूलाई भुलेर पर्नेछौँ। हजुरहरूको प्रतिबद्धता आज हामी सुन्न चाहन्छौँ। एकदमै हजुरहरूले अब केही समय पछाडि सबैले बोल्ने मौकाहरू पाउनुहुनेछ, होइन? खुसी व्यक्त गर्नु पाउनुहुनेछ। आज हामी केही खानेकुराहरू पनि सेवन गर्नेछौँ, होइन? नाच्नेछौँ, भजन गाउनेछौँ। यो दिन इतिहासले कैद गर्न सकोस् भनेर मैले सोचेको छु र हाम्रो लिडरहरूले पनि सो रूपमा बोल्नुहुनेछ। म यही आग्रह गर्दै यो प्रेमवादको इतिहासमा यो साउन 3 गते पनि एकदमै कैद भएर रहनेछ। जो जो हामी यहाँनिर सहभागी भयौँ, हजुरहरू एकदमै भाग्यमानी र सबैले बोल्ने प्रयास गर्नुहोस् भनिकन म यहाँहरूलाई आग्रह गर्छु। र म यही आग्रह गर्दै, गुरु हजुरले एउटा भजन गाउनु भएको छ नि, सङ्घर्षको यात्राहरूमा घरिघरि थकाइ लाग्छ। आशाको यो यात्रामा कहिल्यै निराशाको बादल छाउँछ। त्यतिखेर साह्रै हरेस लाग्छ। सबै कुरा बिर्सौँ झैँ लाग्छ। असल काममा बाधै बाधा, बाधै जतै छ। यस्तो क्षणमा एक्लै बसी रुनु मन पर्छ। भगवान बुद्धलाई सम्झिन्छु, ढुङ्गा हिर्काइए। भगवान रामलाई सम्झिन्छु, वनवास पठाइए। कहीँ कहिल्यै हारेनन्, हामी नि साहस हार्नुहुन्न। अधुरै सपना छोड्नुहुन्न, अधुरै सपना छोड्नु हुँदैन। यो भजनले भने जस्तै, हैन, हामी भगवान राम जस्तै, भगवान बुद्ध जस्तै, महात्मा गान्धी जस्तै उहाँहरूले जो सङ्घर्ष गरेर एउटा विश्वमा नाम राख्नुभएको छ, उहाँहरू अहिले पनि जीवित हुनुहुन्छ। त्यस उहाँहरूकै लाइनमा हामी एलएमहरू छौँ है। भोलि हामी गान्धी बनौला, भोलि हामी बुद्ध बनौला, हैन? हामी एकदम लगनशील भएर अब भोलिदेखि हामी लाग्दैछौँ र आज हामी यसो थकाइ मारेर आफ्नो मनको कुराहरू एकदमै हजुरहरूले राख्नुहुनेछ। म हजुरलाई एकदमै धन्यवाद ज्ञापन गर्छु केन्द्रको तर्फबाट। जति पनि पाँचथर जिल्लामा काम भयो, पाँचथरबाट हरेक ठाउँ पुग्नुभयो, अन्य जिल्लातिर पुग्नुभयो, अन्तर्राष्ट्रिय स्तरसम्म पुग्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु, बधाई दिन्छु। र जति पनि दुःखहरू भयो, दुःखहरूलाई एउटा साथी बनाएर हिँड्नु भएको छ। र आगामी दिनमा पनि हजुरहरू यसरी नै हिँड्नुहुनेछ, म यो आग्रह गर्छु हजुरलाई है। र एकदमै मबाट पनि केही त्यस्तो पीडाहरू छ भने, मैले बोल्दाखेरि हजुरलाई ठेस लागेको छ भने, हैन, मन दुखेको छ भने आजदेखि सबै कुराहरू मलाई क्षमा गर्नुहुनेछ। म हात जोडेर हजुरसँग क्षमा माग्छु। र अब उसो, हैन, हाम्रो जिल्लाको लिडरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि केही कुराहरू राख्नुहुनेछ। हजुरहरू एकदम जोसका साथमा, जागरका साथमा हामी 84सम्म अगाडि बढ्नेछौँ, निरन्तर बढ्नेछौँ। कहीँ दुःख आए तापनि, बाधा आए तापनि पन्छाउँदै हिँड्नेछौँ, भजन गाउनेछौँ, हैन? कहिलेकाहीँ हामी भोक तिर्खा हामी हिँड्नेछौँ, त्यसलाई एउटा पाठको रूपमा, लेसनको रूपमा लिनुहुनेछ। म यो आग्रह गर्दै एलएमज्यूहरूप्रति उच्च सम्मान, उच्च कदर व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। जय प्रेम।